करिब 45 दिनको अवधिमा 33 लाख करिब हस्ताक्षर संकलन भएपछि रवि लामिछानेको पार्टीलाई अब हराउन मुस्किल छ भन्ने बुझेका नेपाली कांग्रेस र नेकपा एमाले अर्को घृणित षड्यन्त्र गरेको खुलासा भएको छ। रवि लामिछानेको पार्टी मात्र होइन, लौरो चिन्ह भएको बालेन शाहको पार्टी जो छ त्यसको पनि लौरो र घन्टी चिन्ह खारेज गराउने, रवि लामिछानेको राजसभा नै खारेज गराउने गरी मुकुल ढकाल र निर्वाचन आयोगलाई प्रयोग गरिरहेको खुलासा भएको छ। यसरी षड्यन्त्रका जालहरू बुनिरहेको भन्ने खबर आएको छ। के हो त यसको पुरा कुरो चुरो, यसको पुरै जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। किन खारेज गर्ने यसरी तयारी हुँदैछ, किन अदावधि गरिएन एक वर्षसम्म राजसभाले पेश गरेको समिति, यसको पुरै जानकारी तपाईहरु समक्ष लिएर आएका छौँ। कृपया भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै षड्यन्त्रपूर्वक यो काम सुरु गरिएको छ। यसको पुरै जानकारी बुझ्नको लागि अन्त्यसम्म भिडियोलाई हेर्नुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउन अनुरोध गर्न चाहन्छु। अब तपाईहरु समक्ष यो विषयको विस्तृत जानकारी राख्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले हस्ताक्षर अभियानमा तहल्का पिटेको छ। यो त जगजाहेरी छ, दुनियाँलाई थाहा भएको कुरा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई हराउन सकिँदैन भन्ने बुझेका नेपाली कांग्रेस र नेकपा एमालेका कैयौं नेताहरूले षड्यन्त्रको जाल बुनेका छन्। कस्तो षड्यन्त्र? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछानेलाई त जेलमा हालिसकेका छन्। अब पार्टी नै खारेज गर्ने गरी षड्यन्त्र बुनेका छन्। कसरी बुनेका छन् भने मुकुल ढकाल र निर्वाचन आयोगलाई प्रयोग गरेर रवि लामिछानेको पार्टी नै खारेज गराएपछि हाइसन्चो भन्ने यिनीहरूले सोचेका होलान्। तर जनता जब लागिसकेपछि निर्वाचन आयोगले पार्टी नै खारेज गरिदिए पनि, चुनाव चिन्ह नै खारेज गरिदिए पनि, जस्तो सुकै चुनाव चिन्ह लिएर जतिखेर उठे पनि जित्ने सम्भावना रहन्छ, किनभने जनता नै जनार्दन हुन्। तर आफूले राम्रो काम कुनै पनि गर्न नसक्ने, 35-35 वर्षसम्म शासन सत्ता चलाउने, म्युजिकल चेयर घुमाए जस्तै सरकारको वरिपरि घुमिरहने, आफूले केही गर्न नसकेपछि गर्छु भनेर आएकाहरूलाई फसाउन अनेकौं तिग्रम गर्न, यो त कसबाट सिक्ने? कांग्रेस एमालेबाट सिक्ने। यस्ता तिग्रमबाजी गर्न उनीहरूले जानेका छन्। अब आफूले केही गर्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको अदावधि अहिलेसम्म एक वर्षसम्म भएको छैन। मुकुल ढकालले पार्टीबाट निष्कासन गरेर नयाँ समिति चयन गरेर दिएको त्यो समितिको अदावधि कहिलेसम्म नभएको कारण यही हो भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। तर यिनीहरूले भुल्न नहुने कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा रवि लामिछानेले खोलेको 6 महिनामा नै तहल्का पिटेको थियो, 12-13 लाख मत ल्याएको थियो र 21-22 सिट लिएर संसदमा सशक्त रूपमा अहिले पनि उभिने राखेको छ। यिनीहरूले पार्टी खारेज गराउने गरी षड्यन्त्र गरिरहेको खुला यसरी पनि थाहा हुन्छ कि अब यिनीहरूले पार्टी खारेज गराउनु पर्ने कारण के? पार्टी खारेज गराउनु पर्ने कारण के भने अहिले उपनिर्वाचन हुँदैछ रूपन्देही क्षेत्र नम्बर 3 मा रवि लामिछाने पनि त्यही क्षेत्रमा कारागारमा रहनु भएको छ, पूर्वपक्षको लागि थुनामा रहनु भएको छ। अब रवि लामिछानेको पार्टी राजसभालाई हराउन सक्ने सम्भावना देखिएन भनेर त कांग्रेसकै नेताहरूले भनिरहेका छन्। कांग्रेस र एमाले मिलेर निर्वाचन नलडेसम्म सकिँदैन अथवा दुईटै मिलेर लडे पनि सक्ने सम्भावना कम छ, केही प्रतिस्पर्धा हुन सक्छ भन्ने खालका कुराहरू आइराखेका छन्। यहाँको जनमत बुझ्दा, रूपन्देही क्षेत्र नम्बर 3 को जनआधार बुझ्दा, त्यहाँका गाउँ गाउँका मानिसहरूको कुरा बुझ्दाखेरि हो रहेछ भन्ने खालको महसुस जसले पनि गर्न सक्छ एक नर्मल मान्छेले। तर अब रवि लामिछानेको पार्टी नै खारेज गरिदिएपछि हाई सन्चो हुन्छ भन्ने यिनीहरूले सोचेका होलान्, त्यो हुँदैन। किनभने त्यहाँ घन्टी मात्र होइन, त्यहाँ जेसुकै चुनाव चिन्ह लिएर उठे पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उम्मेद्वार हो अथवा रवि लामिछानेको उम्मेद्वार हो भनेपछि जित्ने सम्भावना न्यून छैन, हाई छ, एकदमै बढी छ। त्यस कारणले अब तिनीहरूले के भने अन्तिम समयमा पार्टी नै खारेज गरिदिन सक्ने सम्भावना पनि देखिएको छ। त्यस्तो षड्यन्त्र भइराखेको भन्ने कुरा अहिले विभिन्न सञ्चार माध्यमहरूमा आइराखेका छन्। यसको लागि प्रयोग कसलाई गरिएको छ भन्दा निर्वाचन आयोग त आफ्नै भयो, सरकारकै भयो, सरकारले नियुक्त गरेका मान्छेहरू भए, आफ्नै पार्टीका मान्छेहरू त्यहाँ छन्, त्यसमा कुनै सन्देह छैन, शङ्का छैन। अब बाहिरी रूपमा कसलाई प्रयोग गर्न थालिएको छ? मुकुल ढकाललाई। मुकुल ढकाल पार्टीबाट निस्किएको रिस राग राखेर बसेका छन्। उनले राजसभालाई खारेज गराउने अथवा रविलाई बदनाम गराउने, राजसभालाई बदनाम गराउने कुनै पनि कसर बाँकी राखेका छन्। यस्तोमा राजसभालाई खारेज गराउनको लागि प्रयोग गर्न थालिएको भन्ने खबर आएको छ। यो खारेज होला या नहोला यो हेर्न बाँकी छ, यो हेरौँला कतिसम्म प्रतिशोध हुँदैछ। यदि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई निर्वाचन आयोगबाट खारेज गरेर अहिलेको उपनिर्वाचनलाई जित्ने प्रयत्न अथवा षड्यन्त्र भयो भने पनि केही छैन, आत्तिनु हुँदैन, अतालिनु हुँदैन, किनभने त्यो भनेको अझ पुरस्कृत हुने, अझ परिष्कृत हुने बाटो हुनेछ, किनभने पार्टी नै खारेज गरिदिए। यतिका वर्षसम्म यो पार्टी नै थियो, अहिलेसम्म किन थाहा पाएन निर्वाचन आयोगले? अहिले आएर खारेज गर्नुपर्ने के आइलाग्यो? किन अदावधि गरेन पदाधिकारीहरू? किन राखियो यत्तिकै लड्काएर? किन गरियो षड्यन्त्र? जनताले नबुझेकोले बुझ्छ। अझ जनमतको लहर बढेर जान्छ। किन हस्ताक्षर अभियानले अहिले जनमतको लहर बढेर गएको छ। गाउँ गाउँमा ठाउँ ठाउँमा हस्ताक्षर गर्न नपुगेर मात्र हो, होइन भने 40 लाख भन्दा माथि हस्ताक्षर भइसक्ने थियो। दसैँ तिहारसम्म हस्ताक्षर अभियान चल्यो भने यो हस्ताक्षर अभियानले यति तीव्रता लिनेछ कि यिनीहरूले सोच्न पनि सक्दैनन्। त्यसकारणले अहिले उनीहरूले बुझिसकेका छन् हस्ताक्षर अभियानमा 30-35 लाख यानि कि काङ्ग्रेस एमाले पाएको समानुपातिक मत भन्दा पनि धेरै मत अथवा धेरै जनताको समर्थन पाइसकेपछि अब के गर्ने, कसो गर्ने, कसरी हटाउने भन्ने षड्यन्त्रका तानाबानाहरू बुनिरहेका छन्। यसको एउटा उदाहरण मात्र हो कि यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई खारेज गर्ने। अनि रासपालाई मात्र होइन, बालेन शाहको लौरो चिन्ह भएको पार्टी छ, त्यो लौरो चिन्हलाई पनि खारेज गर्ने, लौरो चिन्हलाई पनि हटाइदिने भन्ने यिनीहरूले षड्यन्त्र रचिरहेको विभिन्न सूत्रबाट खुलासा भएको छ। आजै मात्र वरिष्ठ पत्रकार निमकान्त पाण्डेजीले पनि यो विषयमा समाचार बनाएको मैले बिहानै देखेँ र यसो हेरेँ, जताततै सर्च गरेर हेर्दा, जताततैबाट कुरा बुझ्दा यो एउटा षड्यन्त्रको तानाबाना बुनिएकै रहेछ। यो षड्यन्त्रको तानाबाना सफल त हुँदैन, तर यिनीहरूले असफल हुने षड्यन्त्र प्रयोग गर्दैछन्। यो षड्यन्त्र प्रयोग गरे भने अझ जनताहरू झन् रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनेछन्, झन् गोलबन्द भएर उठ्नेछन्, झन् एकजुट हुनेछन्। किनभने कसैले गर्न खोज्छ भने यतिसम्म गिर्दो रहेछन्, यतिसम्म षड्यन्त्र गर्दो रहेछन्, यतिसम्म नीच व्यवहार देखाउँदा रहेछन् भन्ने कुरा जनताले नबुझेकोले नै बुझ्नेछ। किन रवि लामिछानेलाई थुनामा राखियो, पहिला सहकारी ठग भनेर पक्राउ गरियो, 4-5वटा जिल्ला घुमाइयो, धरोटीमा छुटाइयो। त्यति बेलासम्म जनता त्यति साह्रो रवि लामिछानेप्रति क्रेज देखिएको थिएन, किनभने त्यति बेलासम्म एबनर्मली चलेको थियो। कसैलाई पनि छानबिन गर्न सकिन्छ, कसैलाई पनि लगेर छानबिन हुन सक्छ र त्यसको बारेमा बुझ्न सकिन्छ। तर जब धरोटी लिएर, करोडौँ करोड धरोटी लिएर छोडियो, अनि त्यसपछि फेरि रवि लामिछानेले म चिताउन गएर केही कुरा भन्दैछु, को हो असली ठग, को हो असली चोर, त्यसको मैले भण्डाफोर गर्दैछु भनेर भनेको 2 दिन पछाडि भटाभट आदेश गराइयो उच्च अदालत बुटवलबाट। अनि रवि लामिछानेलाई रातारात पक्राउ गरियो। भोलि बिहान त्यो भागेर देशै छोडेर जान्छ जस्तो गरेर निगरानीमा राखिएन, सिधै बेडरुममा पसियो। नुहाउन लागेका रवि लामिछानेको ढोका नक गरियो। रवि लामिछानेलाई के सोधियो तपाईहरूले सुन्नु भएको छ। रवि लामिछानेलाई अन्तिम इच्छा सोधियो अनि अन्तिम इच्छा सोध्ने प्रहरीलाई अहिले पुरस्कृत गरियो। यी सबै विषयहरूबाट पुष्टि नै हुन्छ कि यो प्रतिशोध हो र प्रतिशोध माथि पनि अझै ठुलो प्रतिशोध हुँदैछ। यो प्रतिशोधले मात्र पुगेन, रविलाई थुनेर त झन हामीले सक्दै सक्ने रहन्छौँ, झन जनमत बढ्यो, झन हाम्रै गल्ती भयो भन्ने महसुस गरेपछि अब रविलाई छोड्ने हो भने झन तहल्का पिट्छ कि भन्ने यिनीहरूलाई डर छ भित्र। अनि त्यसपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र पार्टी खारेज गर्ने गरी षड्यन्त्रका तानाबानाहरू बुझ्दैछन्। यस षड्यन्त्र बीचमा प्रयोग गरिएको छ मुकुल ढकाललाई, निर्वाचन आयोगलाई अनि विभिन्न निकायहरूलाई प्रयोग गरेर खारेज गर्ने गरी षड्यन्त्र हुँदैछ। त्यो खारेज होला नहोला, कस्तो होला, यदि खारेज भयो भने त्यसको सामना, जनताको सामना गर्न सक्ने हैसियत होला कि नहोला, त्यो कुरा बाँकी हेर्ने कुरा हो, गर्ला नगर्ला। तर यी कुराहरू बाहिर आएका छन्, किनभने पात हल्लिने हावा लागेर मात्र हो, हावा नचली पात हल्लिँदैन। यो हावा चलेको छ र पात हल्लिएको छ, यानि कि यिनीहरूले षड्यन्त्र गरेको गन्ध भू आइरहेको छ। त्यो गन्धले गर्दा अहिले चौतर्फी रूपमा यसको विषयको टिका टिप्पणी भइरहेको छ। विभिन्न सञ्चार माध्यममा रवि लामिछानेको पार्टी रासपा र बालेन शाहको चुनाव चिन्ह लौरो यी दुवैलाई खारेज गर्ने, अवैधानिक बनाइदिने गरी तयारी भएको भन्ने खुलासा भएको छ। अब रवि लामिछानेको घन्टी चुनाव चिन्हलाई त पहिलेदेखि नै धार्मिक आस्थाको चिन्ह किन बनायो है, अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्वतन्त्र नाम किन राख्यो भन्ने खालका मुद्दाहरू त अहिले अदालतमा पनि छन् विचाराधीन। ती विषयलाई लिएर, ती टीका टिप्पणीलाई लिएर, ती कुराहरूलाई टेकेर रवि लामिछानेको पार्टी नै खारेज गर्ने गरी यिनीहरूले षड्यन्त्र गरेको हुन सक्छ। यो आकलन मेरो हो, मैले गरेको हो। तर यो विषयवस्तु आज धेरै दिनदेखि चलिरहेको थियो, तर मैले यसलाई पत्याइरहेको थिइनँ, यो नहुन सक्छ भन्ने खालको मेरो सोच भएको थियो। तर यो विषयवस्तु अब प्रत्यक्ष रूपमा आउन थालिसक्यो। रवि लामिछानेको पार्टी खारेज गर्ने गरी तयारी र षड्यन्त्रका तानाबाना बुनिएका छन् भन्ने कहीँ न कहीँबाट यो कुराहरू बाहिर आइरहेको छ।
अहिले विभिन्न सञ्चार माध्यमहरूले पनि यो कुरालाई बाहिर ल्याउने तयारी गरिरहेका छन् त ल्याइरहेका छन्। यो कुरा यदि हो भने सामना गर्न तयार हुन म सरकारलाई चुनौती दिन चाहन्छु कि जनता कसरी उठ्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 3-4 वर्षसम्म पार्टी मानेर निर्वाचन आयोगमा दर्ता भएर चुनाव लडेर त्यत्रो सांसदले जनताको अभिमत लिएर आए, अहिलेसम्म के हेरेको थियो निर्वाचन आयोगले? यदि त्रुटि थियो भने प्रथम नजरमै रवि लामिछानेको पार्टी नै दर्ता नगरेको भए हुने थिएन। यो प्रश्न सोध्न मिल्ने कि नमिल्ने? 3-3 वर्षसम्म रवि लामिछानेको पार्टीलाई यथावत राखेर अहिले षड्यन्त्रका तानाबाना पनि अब सक्दैनौँ, घन्टी पार्टीलाई जित्न सकिँदैन, रवि लामिछानेको विरुद्धमा कोही उभिन सक्दैन, काङ्ग्रेस एमाले अब गए, खरानी भए, सकिने भए भन्ने यिनीहरूले बुझेर नै अहिले यो षड्यन्त्रका तानाबाना बुनिरहेका छन्। यो कुरा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जसरी पनि हामीले बुझ्नुपर्ने र थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले जुन तरिकाले षड्यन्त्र गरिरहेका छन्, जुन तरिकाले यिनीहरूले यो तानाबानाहरू बुनिरहेका छन्, यी तानाबानाको भण्डाफोर गर्न सबैजना आफ्नो ठाउँबाट उठ्नुहोला। धन्यवाद, नमस्कार।